हामीलाई यस्तो यो संविधान, नयाँ संविधान आउने बेलामा पनि हामी पछाडि परेको छौँ। गैँडा संरक्षणको लागि जबसम्म चोरी सिकारी गर्ने व्यक्तिलाई मृत्युदण्ड दिइँदैन तबसम्म संरक्षण चाहिँ गर्न धेरै अप्ठ्यारो परिरहेको महसुस भइरहेछ।
प्रकृतिका उपहार हुन् यी पाइँदैन मागी, प्रकृतिका उपहार हुन् यी पाइँदैन मागी, जोगाउँ पाँच प्रकारका गैंडा सधैँ सधैँका लागि, जोगाउँ पाँच प्रकारका गैंडा सधैँ सधैँका लागि। वर्तमान परिप्रेक्ष्यमा अहिले नेपाल सरकार र संरक्षणमूलक निकायहरूले गैंडामा चोरी शिकार नियन्त्रणमा चाहिँ प्राप्त चाहिँ सफलता पाइरहेको अवस्थामा अब आगामी दिनमा प्राकृतिक प्रकोप व्यवस्थापन तथा उपभोक्ता समुदायको जीविकोपार्जन तथा हेबिटाट म्यानेजमेन्टलाई चाहिँ अझ चाहिँ मजबुत तरिकाले व्यवस्थापन गर्नु अबको चुनौती हुनेछ र यसलाई चाहिँ सम्पूर्ण चाहिँ संरक्षणमूलक सङ्घ संस्थाहरूले यसलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने जरुरी भइसकेको छ।
गैँडाको वासस्थान म्यानेजमेन्ट नै मुख्य कुरा हो। विभिन्न दैविक प्रकोप र मानवीय आक्रमण जुन गैँडा बस्ने ठाउँमा मानव बस्तीहरू बस्ने र गैँडाको लागि समस्या हुने अवस्थाहरू छ। मेन त उसको हेबिटाट म्यानेजमेन्ट नै मेन कुरा हो। त्यसपछि अन्य कुराहरू भनेको विभिन्न चोरी सिकारी नियन्त्रणदेखि लिएर विभिन्न कुराहरू छन्।
पर्यटन सम्बन्धी सबैभन्दा त यो नेसनल पार्कको वरिपरि रहेका समुदायहरू जति पनि छन्, गाउँ र जङ्गल जोडेका ती क्षेत्रहरूमा चाहिँ गैँडा सम्बन्धी जानकारी चाहिँ सबै ठाउँमा पुर्याउनुपर्छ। र यो गैँडा संरक्षण सम्बन्धी जो यो गैँडा चोरी सिकारी गर्ने जुन छ गिरोहलाई चाहिँ यत्तिकै 2 वर्ष 2-4 वर्ष जेल हालेर चाहिँ छोड्ने जुन क्रम छ, चलन छ, यसलाई चाहिँ बन्द गरेर यो गैँडा मार्नेलाई चाहिँ गैँडा मारे जस्तो त्यसलाई पनि मार्नुपर्छ, नत्र यो संरक्षण हुँदैन।
हामीले चितवन राष्ट्रिय निकुञ्जमा घट्दै गएको गैँडाको वासस्थानलाई हामीले चाहिँ बढाउनु पर्ने आवश्यकता छ। जब राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो त्यतिखेर चितवन राष्ट्रिय निकुञ्जमा 20% घाँसे मैदान थियो भने अहिले चाहिँ त्यो झरेर 7%मा आएको छ। यो तथ्याङ्कले नै जनाउँछ कि हामीले घाँसे मैदानको चाहिँ विकास गर्दै जानुपर्ने अहिलेको चाहिँ प्रमुख आवश्यकता छ। यसको साथै हामीले चोरी शिकार नियन्त्रण पनि गैँडाको लागि प्रमुख आवश्यकता छ। यो चोरी शिकार नियन्त्रण गर्यो भने गैँडाको संरक्षण चाहिँ राम्रोसँग हुन सक्छ।
बाढी आएको छ, बाढीले गर्दाखेरि धेरै ठाउँहरू चाहिँ अलिकति हाम्रो घाँसे मैदानहरू पनि अलिकति त्यसलाई परिवर्तन गराएको अवस्था छ। हुन त त्यसले यो बाढीले केही फाइदा पनि हुन्छ, किनभने जुन घाँस धेरै ठाउँमा चाहिँ यो अनप्लेटेबल स्पिसहरू भएको ठाउँमा चाहिँ जुन प्रजातिहरू छ त्यसलाई चाहिँ एउटा सखा पारेर र केही 1-2 वर्षमा चाहिँ राम्रो घाँसे मैदानहरू पनि परिणत हुन सक्छ। र अहिले बाढीले चाहिँ हामीलाई क्षति गरेको अवस्थालाई चाहिँ हामीले के देखिरहेछौँ भन्दाखेरि केही केही ठाउँमा चाहिँ हामीले टापु जस्तो बनाएर गैँडाहरू अरू अन्य जनावरहरूलाई चाहिँ एउटा ठुलो बाढी आएको बेला त्यहाँ आश्रय त्यहाँ गएर चाहिँ बस्न सक्ने ठाउँहरू जस्तो चाहिँ बनाउनु पर्ने एउटा कृत्रिम हामीले बन्ने अवस्था देखिएछ। र अर्को भनेको मानव र वन्यजन्तुको द्वन्द्वको जुन चाहिँ गैँडासँग रिलेटेड भनेको जुन बाहिर आएर गैँडाहरूसँग भएको द्वन्द्वहरू र भित्र पनि जुन जनताहरू कुरो बुझेर नबुझेर अवस्थामा चाहिँ भित्र गएर भएको घटनाहरूलाई चाहिँ हामीले एउटा जनचेतनामूलक कार्यक्रमहरू गरेर पनि गरिरहेका छौँ। भए तापनि हामीले अलि व्यापक रूपमा चाहिँ गर्नुपर्ने आवश्यकता देखिएको छ।